युवा नै हो देशको खम्बा। युवा नै हुन् समाज परिवर्तनका संवाहक। समाज र देशका लागि केही गर्न सक्छु भन्ने हिम्मतका साथ कर्मशील बनेका पौरखी युवाहरूको चर्चा गर्ने, देशको भविष्य निर्धारण गर्ने युवाहरूको सोच, विचार र कर्मको मुक्त कण्ठले प्रशंसा गर्ने कार्यक्रम युवा। आज भने हामीले बेलबारी 5 कसेनीमा जन्म भई बुबा ठोमनाथ घिमिरे, आमा राधादेवी घिमिरे ज्यूका दुई छोरामध्ये कान्छो छोराको रूपमा जन्म भई दुई छोरी सुसिता सुज्ञानीका पिता र श्रीमती सविता चौलागाई सहित सुन्दर 4 दुलारीमा स्थायी बसोबास गर्दै आउनुभएका, इटहरीलाई कर्मथलो बनाउनु भएका महेन्द्र जोन वाटर फिल्टरका सञ्चालक श्री सुशील घिमिरेज्यूसँग उहाँको कार्यालयमै पुगेर गरिएको विशेष कुराकानी अबको चरणमा।
नमस्ते, म सुशील घिमिरे, सुन्दर 4 निवासी। हाल चाहिँ म वाटर ट्रिटमेन्ट सम्बन्धी काम गरिरहेको छु। महेन्द्र जोन वाटर फिल्टर चाहिँ मैले सञ्चालन गरिरहेको छ। हाल अफिस चाहिँ इटहरीको सेन्ट्रल प्लाजाको दोस्रो तलामा राखेर विगत 6 वर्षदेखि यो वाटर ट्रिटमेन्ट सम्बन्धी काम गरिरहेको छु। प्युरिफाइड नै किन भने यो एउटा हाम्रो ब्रान्ड विगत 6 वर्षदेखि सञ्चालन गरिरहेको छौँ र कस्टमरलाई हामीले एउटा विश्वासीय के दिलाएको छ भने हाम्रो फिल्टर चाहिँ उहाँहरूको घरमा लगाइसकेपछि हामी 3 देखि 4 महिनामा रेगुलर 5 वर्षसम्म कन्टिन्यू सर्भिस गरिदिने भन्ने एउटा बाचा गरेर उहाँहरूलाई घरमा लगाएको छ। त्यही कारणले अरू कम्पनीमा यो सुविधाहरू छैन, कसैकोमा पनि छैन। हाम्रो महेन्द्र जोन वाटर फिल्टरले मात्र दिइरहेको छ। त्यो कारणले गर्दाखेरि यो बेटर जस्तो लाग्छ मलाई। महेन्द्र प्युरिफायर प्राइभेट लिमिटेडको चाहिँ जुन फिल्टर लगाइन्छ यसमा तपाईँको डब्लुएचओले के भन्छ भने 50 भन्दा बिलोको पानी चाहिँ बेटर हो भन्छ। हाम्रो फिल्टरले चाहिँ तपाईँको 11 देखि 20 टिडिएससम्मको पानी चाहिँ यसले फिल्ट्रेसन गर्छ। त्यस कारणले गर्दा यो फिल्टर चाहिँ बेटर हो जस्तो लाग्छ। अहिले हाल चाहिँ म नेपाल गभर्मेन्टको सामाजिक विकास मन्त्रालय र ऊर्जा मन्त्रालय, खानेपानी तथा सिँचाइ ऊर्जा मन्त्रालयको जुन टेन्डर मार्फत हुन्छ त्यसमा अहिले म्याक्सिमम् काम चाहिँ गभर्मेन्टकै काम गरिरहेको छु। साथै यो डोमेस्टिक पनि विगत 6 वर्षदेखि त कन्टिन्यू छँदैछ र अहिले यसपालि नयाँ काम थालनी गरेको के छ भने नेपाल सरकारले जुन उत्पादन गरिरहेको छ बिजुलीलाई नेपालकोमा उत्पादन भएको बिजुली नेपालमै खपत गरौँ, यहीँ त्यसलाई सदुपयोग गर्नुपर्छ भनेर मैले अहिले सबै भाँडा लाग्ने विद्युतीय चुलो ल्याएको छ अहिले हो। त्यसलाई चाहिँ नेपालमै उत्पादन भएको बिजुलीलाई यहीँ हाम्रो गाउँघरमा सदुपयोग गर्न सकेको खण्डमा नेपालको बिजुली नेपालमै सदुपयोग हुन्छ भन्ने लाग्छ र त्यही काम अहिले कन्टिन्यू गरिरहेको छु। म पहिले चाहिँ Pepsi company Varun beverage Nepal private लिमिटेडमा विगत 9 वर्ष जागिर गरेँ। त्यहाँ ती काम गर्दाखेरि चाहिँ अर्काको जागिर गर्नुभन्दा आफ्नै सामान्य गर्नु बेटर भन्ने कुरा मैले त्यहाँबाट प्रेरणा लिएर सबभन्दा स्टार्टिङमा मैले किराना पसल खोलेको थिएँ। सानो घुम्तीमा किराना पसल खोलेर त्यसैबाट गर्दै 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 आज 15 वर्षको पिरियडमा बिचमा मैले कोकाकोलाको डिलर पनि गरेँ। त्यसलाई पनि छोडेर पछि अनि वाटर ट्रिटमेन्टपट्टि लागेर समाजसेवा पनि हुन्छ, साथै आर्थिक उपार्जन र जीविकोपार्जन पनि हुन्छ भनेर यो सेक्टरमा लागेको मैले। महेन्द्र प्युरिफाइड नै किन भने यो एउटा हाम्रो ब्रान्ड विगत 6 वर्षदेखि सञ्चालन गरिरहेको छौँ र कस्टमरलाई हामीले एउटा विश्वासीय के दिलाएको छ भने हाम्रो फिल्टर चाहिँ उहाँहरूको घरमा लगाइसकेपछि हामी 3 देखि 4 महिनामा रेगुलर 5 वर्षसम्म कन्टिन्यू सर्भिस गरिदिने भन्ने एउटा बाचा गरेर उहाँहरूलाई घरमा लगाएको छ। त्यही कारणले अरू कम्पनीमा यो सुविधाहरू छैन, कसैकोमा पनि छैन। हाम्रो महेन्द्र जोन वाटर फिल्टरले मात्र दिइरहेको छ। त्यो कारणले गर्दाखेरि यो बेटर जस्तो लाग्छ मलाई। महेन्द्र प्युरिफायर प्राइभेट लिमिटेडको चाहिँ जुन फिल्टर लगाइन्छ यसमा तपाईँको डब्लुएचओले के भन्छ भने 50 भन्दा बिलोको पानी चाहिँ बेटर हो भन्छ। हाम्रो फिल्टरले चाहिँ तपाईँको 11 देखि 20 टिडिएससम्मको पानी यसले फिल्ट्रेसन गर्छ, त्यस कारणले गर्दा यो फिल्टर चाहिँ बेटर हो जस्तो लाग्छ। यसमा चुनौतीहरू के छन् भने यो बारेमा हाम्रो जनमास र सर्वसाधारण कसैलाई पनि नलेज छैन कि फिल्टरको पानी फिल्ट्रेसन गरेर खानुपर्छ भन्ने कुरा ज्ञान छैन। किनभने विगतका पुर्खौँदेखि चल्दै आएको के छ भने एउटा कलको पानी या इनारको पानी त्यसरी खाइराखेको कारणले गर्दाखेरि त्यो बेला त्यो पानी सफा थियो, शुद्ध थियो, त्यो सही थियो। अहिले चाहिँ पपुलेसन हाई भएर वातावरण चाहिँ फोहोर मैला भएको कारणले गर्दाखेरि अहिले फिल्ट्रेसन गरेर खान जरुरी छ। र समाजमा यो जनचेतना फैलाउन गभर्मेन्टको तर्फबाट कुनै चाहिँ यसमा प्रेरणा र सन्देश दिने मूलकको कार्यक्रम गभर्मेन्टबाट पनि छैन। हाम्रो तर्फबाट अलिअलि छ र स्थानीय तहले अलिअलि थोरै सहयोग गरेको कारणले गर्दा यो अहिले चाहिँ चुनौतीकै रूपमा भएको। यो नै किन रोज्नुपर्छ भने जस्तो यो हाम्रो नेपालको कम्पनी, नेपालकै कम्पनी, यहीँ हामी एसेम्ब्लिङ गर्छौँ र यहीँ बनाउँछौँ र ग्यारेन्टीका साथ हामी कस्टमरलाई उपलब्ध गराउँछौँ। किनभने उहाँले पनि पैसा लगानी गरिसकेपछि दुःख नहोस्, उहाँलाई पनि झन्झटिलो नहोस्, कहाँ सम्पर्क गर्ने, के गर्ने, कसले बनाइदिने भन्ने कुरा चाहिँ उहाँको दिमागबाट हटाउनको लागि चाहिँ हामीले यो ल्याएको हो। त्यही भएर अरू कम्पनीको तुलनामा हाम्रो कम्पनीको सामान चाहिँ त्यो कारणले बेटर छ, कस्टमरलाई डिस्ट्र्याक्ट हुनु परेन भन्ने लाग्छ। घरमा अहिले बुवा आमा र मिसेस र म अनि दुईवटा छोराछोरी छौँ। आमा बुवाले छोराछोरी हेरिदिनु भएको छ, मिसेस र म दुईजना भएर चाहिँ व्यवसाय सञ्चालन गरिरहेको छौँ। हाल अहिले चाहिँ मसँग तपाईँको 11वटा डिलर, 1 नम्बर प्रदेशभरि 11वटा डिलर र 47 जनालाई रोजगार दिएर बसिरहेको छौँ। मोरङमा 3 ठाउँ र झापा जिल्लामा पनि 3 ठाउँ, 6 ठाउँ र धरान सुनसरी जिल्लामा 2 ठाउँ र उदयपुर जिल्ला 1 ठाउँ, धनकुटामा 1 ठाउँ गरेर जम्मा 11वटा छ। म्याक्सिमम् एउटा सेकेन्ड क्लासको फ्यामिली हुन्छ जो मिडिल क्लासको हुन्छ, तिनले र हाई क्लासकाले मात्रै युज गरिरहेछन् र गभर्मेन्ट अफिसहरूमा न्यून मात्रामा गइरहेछ। मध्यमवर्गीय न्यून वर्गीय मान्छेहरूले चाहिँ यो युज गर्न पनि सकिराख्नु भएको छैन। नेपाल सरकारको यसमा पनि थोरै ध्यानाकर्षण भएर लगानी अलिकति केही सहुलियत भयो भने उहाँहरूले पनि यो युज गर्न सक्नुहुन्छ। यसलाई चाहिँ नेपाल सरकारले समुदायमा एउटा ठुलो मेसिन जस्तो प्रति घन्टा 500 लिटरको 1000 लिटरको एउटा समुदायमा बनाइदियो भने त्यहीँबाट चाहिँ खानको लागि मात्र, खानको लागि चाहिँ सर्वसाधारण जनताले त्यहाँबाट लगेको खण्डमा त्यो राम्रो हुन्छ। नेपाल सरकार र प्रदेश सरकारले त्यो गरिदिएको खण्डमा राम्रो। जस्तो विगतको वर्षमा हामीले सुन्दर हरैचा नगरपालिकाले सुन्दर हरैचा 10 नम्बर वडा कार्यालय जुन चाहिँ बाटो हरैचाबाट विराटनगर जाने बाटोको हाइवेबाट 50 मिटर उतापट्टि एउटा सार्वजनिक खानेपानी जडान गरिदिनु भएको छ अघिल्लो साल, त्यो हामीले नै गरेको थियो। त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ जति पनि पसल व्यवसाय गर्ने र बाटो हिँड्ने मान्छे हुनुहुन्छ उहाँहरूलाई विथ चिसो र तातो पानी दुइटै आउने फिल्ट्रेसन हालिदिनु भएको छ। नेपाल सरकारले गर्न चाहेको खण्डमा त्यसरी गर्न सकिन्छ र सर्वसाधारणले पनि यो सुविधाबाट वञ्चित हुनु पर्दैन, स्वच्छ पानी पिउन सक्छन्। सिपमूलक 10 क्लाससम्म एउटा शिक्षा दिएर 11देखि एउटा सिपमूलक तालिम दिन सकेको खण्डमा अधिकांश युवाहरू चाहिँ विदेश जानुभन्दा यहीँ नेपालमा केही गर्ने जोस जाँगर हुन्थ्यो होला। तर नेपाल सरकारको चाहिँ 11-12 पढिसकेपछि अधिकांश मानिस चाहिँ विदेश जाने कन्सेप्ट भएको कारणले गर्दा पनि विदेश जाने प्रथा छ र नेपाल सरकारले प्राविधिक ज्ञान दिन नसकेको खण्डमा पनि मान्छेहरू विदेश जाने प्रचलन छ र नेपाल सरकारले प्राविधिक शिक्षा दिन सक्यो, कुनै सिपमा दक्ष बनाउन सक्यो भने कोही पनि युवा विदेश जानलाई त्यति रुचाउँदैनन्। यहीँ नै गर्न चाहेको खण्डमा नेपालमै जे गर्न चाह्यो त्यही हुन सक्छ। नेपाल सरकारले चाहिँ युवालाई आफ्नो जुन सर्टिफिकेट छ र उसको भएको ज्ञान छ त्यसलाई राखेर थोरै कर्जा दिएको खण्डमा त्यो युवाले यहीँ गर्ने चाहिँ यहीँ काम गर्ने एउटा ऊर्जा उसमा मिल्थ्यो। र अर्को भनेको जस्तो सिट मनी, जस्तो त्यो युवालाई कुनै दक्ष छ भने उपलब्ध गराउन सकेको खण्डमा युवाले यहीँ केही गर्थे जस्तो लाग्छ। यो सबै नगरपालिकाहरूले चाहिँ आफ्नो त्यहाँ नगरभरि उत्पादन भएको सामानहरू डाइरेक्ट कस्टमरले डाइरेक्ट किसानसँग खरिद गर्न सकेको खण्डमा कि बिचको बिचौलियाहरू चाहिँ यहाँबाट निष्क्रिय हुन्थ्यो र किसानहरूलाई डाइरेक्ट लाभ हुन्थ्यो, एउटा त्यो छ। अर्को भनेको नगरपालिकाहरूले नयाँ आविष्कार गरेर या आफ्नो गाउँ नगरभरि आविष्कार भएको नयाँ नयाँ चिजको चाहिँ मेला लगाएर त्यहाँबाट पनि सिप आर्जन गर्न सकिन्छ युवाहरूले।
यहाँ नेपालमा प्रोडक्सन भएका ढाकाहरू छ, त्यसलाई पनि प्रमोट गर्न सकिन्छ। युवाहरूले उत्पादन गरेका नयाँ सिपमूलक ज्ञानहरूलाई त्यसलाई पनि सदुपयोग गर्न सकिन्छ। चियापत्ती छ, चियापत्तीलाई यहीँ त्यसलाई प्रशोधन गरेर यहीँ गर्न सकिन्छ, एउटा त्यो छ। अर्को यासा गुम्बा छ, यासा गुम्बालाई पनि यहीँ प्रशोधन गरेर विभिन्न औषधिदेखि लिएर अन्य के के चिजमा प्रयोग गर्न सकिन्छ, यहीँ गर्न सकिन्छ। गर्न चाहेको खण्डमा किसानहरूले डाइरेक्ट उत्पादन गरेका चिजहरू चाहिँ सम्बन्धित जहाँ हो त्यहाँ लगेर सेल गर्न सकेको खण्डमा डाइरेक्ट कस्टमरलाई नै त्यसको रिटर्न ब्याक आउँछ, एउटा त्यो छ। अर्को भनेको नेपाल सरकारले दुध किसानहरूलाई विगत 5-6 महिनादेखि चाहिँ दुध उत्पादन गरेर बिक्री गर्नुभएको छ। उहाँहरूले त्यो बिक्री गरेको दुधहरू पनि को रकम आजको दिनसम्म पाउनु भएको छैन भन्ने जनगुनासो सबैतिरबाट आइरहेको छ। त्यो कारणले पनि युवा शक्तिहरू चाहिँ यहाँ बसेर केही गर्नलाई निरुत्साहित हुनु एउटा त्यो कारण पनि हो। किनभने नेपाल सरकारले त्यसलाई पनि ध्यान दिएको खण्डमा किसानहरूले उत्पादन गरेको दुधहरू या अन्य चिजहरू डाइरेक्ट सेलिङ र त्यसको क्यास रिटर्न चाहिँ रोटेसन भइदियो भने किसानहरूले पनि अर्को सामान किनेर या त्यसैलाई चाहिँ रिटर्न आयो, पैसा आएको खण्डमा त्यसैलाई सदुपयोग गर्न सक्छन्। त्यो नेपाल सरकारले यहाँ फ्याक्ट्री उत्पादन गरेर कुन जस्तो यासा गुम्बा हो, यासा गुम्बाबाट के केमा फाइदा हुन्छ, के के बनाउन सकिन्छ भन्ने नेपाल सरकारले एउटा टोली बनाएर त्यसको के के गर्न उत्पादन गर्न सकिन्छ त्यसबाट भन्ने एउटा फ्याक्ट्री सञ्चालन गर्न सकेको खण्डमा र त्यसलाई कच्चा पदार्थको रूपमा बेच्नुभन्दा पनि एउटा औषधि बनाएर बेचेको खण्डमा यहाँको युवाले पनि रोजगार पाउँथ्यो, एउटा त्यो छ। र आय आर्जनको हिसाबले पनि चाहिँ कच्चा पदार्थ बेच्नुभन्दा औषधि या ठोस मतलब सम्बन्धित वस्तु बनाएर बेच्दा चाहिँ नेपाल सरकारलाई पनि आर्जन चाहिँ बेसी हुन्थ्यो। नेपाल सरकारको जुन एसियन हाइवेको कुरा छ, यसलाई चाहिँ नेपाल सरकारले अहिले धमाधम काम भइरहेछ। बिचमा राजनीतिक अस्थिरताको कारणले गर्दाखेरि नै होला सायद यो पनि कन्टिन्यू र द्रुत गतिमा हुन नसकेको कारण चाहिँ यसलाई चाहिँ नेपाल सरकारको विभिन्न विभागहरू छन्, जस्तो वन मन्त्रालय छ एउटा, खानेपानी संस्थान छ एउटा, विद्युत छ एउटा, यो सबै मन्त्रालय निकायहरूलाई चाहिँ एकमुष्ट सबैकोबाट दुई चारजना दुई चारजना गरेर एउटा समिति जस्तो बनाएर हो त्यसरी गर्न सकेको खण्डमा चाहिँ जे काम पनि जस्तो एसियन हाइवेकै कुरा छ, यो छ, वनले रोकिराखेको हुन्छ अनि बिजुलीको काम भइराखेको हुन्न, अर्को खानेपानी संस्थानले त्यसरी नै हो। यो कारणले पनि नेपालको चाहिँ विकास हुनमा रोक्नुको कारण यो पनि हो। यसलाई चाहिँ नेपाल सरकारले सङ्गठित गरेर जुन हाइवे या एसियन जे बाटो बन्छ त्यसको लागि चाहिँ एउटा समिति गठन गरेर सबै जिम्मा चाहिँ उसैलाई दिएको खण्डमा यो काम द्रुत गति र जतिसक्दो चाँडो र राम्रो हुन्छ जस्तो लाग्छ। नेपाल प्राधिकरणले चाहिँ जुन अहिले फ्लेक्सिबल भइरहेको हुन्छ, जस्तो लाइन एकछिन आउँछ अनि एकैछिनमा फेरि जाने, अनि त्यसको कारणले गर्दा चाहिँ के भइरहेको छ भने घरमा भएका सामग्रीहरू पङ्खा भए, यी भए, अनि इलेक्ट्रिक आइटम भए, यसमा चाहिँ समस्या आइरहेछ। हो यसको लागि चाहिँ नेपाल सरकारले विद्युत प्राधिकरणले डेडिकेटेड लाइन प्रसारण गरेर विद्युत फ्लेक्सिबल नहुने र नकाटिने, काटिँदा पनि यति बजेदेखि यति बजेसम्म बिजुली जान्छ है भनेर प्रि इन्फर्म गर्न सकेको खण्डमा यो चाहिँ एकदम राम्रो हुन्छ जस्तो लाग्छ। यसको मेजर कारण चाहिँ व्यक्तिगत आश, मतलब इन्कम गर्ने आसक्त चाहिँ हरेक व्यक्तिमा छ। कुनै पनि संस्थामा त्यो मान्छे त्यहाँ पुग्ने बित्तिकै उसको के हुन्छ भने अर्थ आर्जन चाहिँ कसरी गर्ने, सबैभन्दा धनी म कसरी हुने भन्ने एउटा उसमा लोभको कारणले गर्दाखेरि सबैभन्दा मेजर समस्या चाहिँ नेपालमा त्यही छ। जो मान्छे त्यो पदमा पुग्छ, त्यो पदमा पुग्ने बित्तिकै उसले सोच्दै नसोचेको धन आर्जन गर्ने र भएका कोटाहरूमा पनि आफ्नै परिवार, नातावाद, किर्तावादले नै सञ्चालन गर्ने सोचमा छ। अधिकांश चाहिँ नेपाल गभर्मेन्टका अफिसरहरू र नेपाल गभर्मेन्टका राजनीतिक दलहरू जति हुनुहुन्छ उहाँहरू सबै चाहिँ आफ्नै नातावाद किर्तावाद राख्ने प्रथाले गर्दाखेरि चाहिँ नेपाल चाहिँ अलिकति ढिलो सुस्ती विकास हुने क्रम पनि ढिलो भएको जस्तो लाग्छ। नेपाल सरकारबाट म एउटा व्यवसायी हो, नेपाल सरकारबाट आजको दिनसम्म मैले केही सहयोगै पाएको छैन। किन पाएको छैन भने मैले एउटा सठिक एमाउन्ट राखेर ब्याङ्कसँग जग्गा धितो राखेर मैले एउटा एमाउन्ट लिएको छ, त्यो एमाउन्टको म सेक्युरिटी छैन। मसँग आज नेपाल सरकारकै 47जना मान्छेलाई चाहिँ मैले रोजगार दिएर उसको परिवारहरू पालिराखेको अवस्था छ। तर भोलि म केही भएर चाहिँ मैले त्यो ब्याङ्कको ब्याजहरू तिर्न नसकेको खण्डमा चाहिँ नेपाल सरकारले त्यसमा मलाई सहुलियत गर्ने, म सेक्युर छु भन्ने चाहिँ अहिलेसम्म मैले देखेकै छैन। त्यसले गर्दा नेपाल सरकार यहाँ नेपालमा बसेर व्यवसाय गर्न चाहिँ एउटा अलिकति चुनौतीपूर्ण नै छ, किनभने नेपाल गभर्मेन्टले साथ सहयोग चाहिँ नदिएको कारणले गर्दाखेरि पर्सनल मात्र चाहिँ सबै जति जे जति रिस्क आउँछ आफ्नै टाउकोमा र जिम्मेवारमा आउने भएको कारणले यहाँ व्यवसाय गर्नलाई चाहिँ गाह्रो छ। नेपाल सरकारले चाहिँ व्यावसायिक बिमा भन्ने एउटा चाहिँ योजना ल्याएर व्यवसाय यतिसम्मको व्यवसाय गर्दाखेरि यतिसम्मको चाहिँ बिमा हुन्छ भन्ने कुरा एउटा योजना, नयाँ योजना ल्याएर व्यवसायिक कर्मीहरूलाई चाहिँ व्यावसायिक बिमा गर्न सकेको खण्डमा व्यवसायीहरू सुरक्षित र अझ नयाँ काम गर्नलाई अलिकति प्रोत्साहित हुन्थ्यो जस्तो लाग्छ। सरकारको अधिकांश कर्मचारी या सबैको मानसिकता के छ भने पैसा अलिकति नखाइकन नगर्ने भन्ने एउटा छ र सर्वसाधारण जनताले पनि पैसा नदिकन काम हुँदैन भन्ने एउटा कन्सेप्ट छ। यो कारणले पनि झन्झटिलो चाहिँ नेपालमा व्यवसाय गर्नलाई भएको छ। यसलाई न्यूनीकरण गर्न चाहिँ कर्मचारीहरूलाई पनि एउटा शिक्षा दिने र सर्वसाधारण जनताहरूलाई पनि अब चाहिँ दिनुहुन्न है भन्ने कुरा एउटा शिक्षा नेपाल सरकारबाटै त्यसरी सूचनामूलक शिक्षा दिएको खण्डमा राम्रो हुन्छ। युवाहरू चाहिँ कसरी उत्साहित हुन्छन् भन्दा जस्तो उसले कुन शिक्षक कुनमा चाहिँ दक्ष छ त्यो दक्षमा चाहिँ उसले प्रमाणपत्र राखेर नेपाल सरकारबाट त्यसलाई केही अनुदान या काम गर्नको लागि यति सठिक एमाउन्ट दियो भने चाहिँ यहाँका युवाहरू उत्साहित हुन्छन्। जस्तो इन्डियाको कुरा गरौँ, कुनै पनि एउटा व्यवसाय गर्न चाहने इच्छुक छ भने उसले जग्गा धितो राख्नु पर्दैन 1 करोडसम्मको लागि। नेपाल सरकारले पनि त्यत्रो त होइन, नेपाल सरकारले पनि उसको क्षमता हेरेर र दक्षता हेरेर कुन पेसा गर्ने हो, पेसा अनुसारको एउटा एमाउन्ट चाहिँ सठिक इन्ट्रेस्टमा छुट्याइदिएको सकेको खण्डमा व्यवसायी युवा व्यवसायीहरू चाहिँ त्यसमा लाभान्वित हुन्थ्यो र यहीँ बसेर केही गरौँ भन्ने सोच बनाउन सक्छन्। नेपाल सरकारले एउटा नयाँ कन्सेप्ट ल्याएको थियो, यस सायद विगतका वर्षहरूमा पनि थियो क्या र यसपालि पनि स्टार्टअप बिजनेस र स्टार्टअप बिजनेसको लागि 25 लाख युवा वर्गलाई नै लक्षित गरेर बनाइएको जस्तो लाग्छ। जो नयाँ कन्सेप्ट छ, नयाँ कन्सेप्ट र नयाँ ऊर्जा भएको व्यक्तिलाई राष्ट्रिय वाणिज्य ब्याङ्कद्वारा चाहिँ 25 लाख 2-3 किस्ता मार्फत उपलब्ध गराउने भन्ने सुनेको थिएँ होइन। त्यो दिएको खण्डमा युवा वर्गलाई उत्साहित हुन्थ्यो र नयाँ इनोभेसन यहीँ गर्थे जस्तो लाग्छ। नेपाल सरकारले चाहिँ जुन यो स्वास्थ्यको कुरा छ, स्वास्थ्यमा नेपाल सरकारले पर व्यक्ति एउटा व्यक्तिलाई 2 वर्ष दुईचोटिसम्म निःशुल्क स्वास्थ्य बिमा स्वास्थ्य शिविर चलाएर या के गरेर हुन्छ त्यसलाई दुईचोटिसम्म स्वास्थ्य चेक जाँच फ्री अफ गर्न सकिन्छ अनि उसको इन्सुरेन्स गर्न सकिन्छ। अर्को उसलाई चाहिँ सञ्चय कोषको प्रावधान दिएर पनि गर्न सकिन्छ। हो, त्यसो गर्न सकेको खण्डमा युवाहरू चाहिँ उत्साहित भएर यहीँ काम गर्थे, रोजगार गर्थे कि जस्तो लाग्छ। महिलाहरूको सन्दर्भमा चाहिँ महिलाहरूलाई चाहिँ के गर्न सकिन्छ भने आफ्नो लागि सेक्योर गर्नको लागि चाहिँ उहाँहरूलाई तालिम, आत्मरक्षाको लागि तालिम दिन सकिन्छ, सेमिनार गोष्ठी गर्न सकिन्छ, जनचेतना सम्बन्धी ज्ञान गर्न सकिन्छ र उहाँहरूलाई विभिन्न ठाउँको भिजिट गराएर, अवलोकन गराएर त्यसरी पनि ज्ञान र आत्मसुरक्षा गर्न सकिन्छ, रोजगारको अवसर दिन सकिन्छ। सरकारको जुन बिजुली फ्लेक्सिबल हुन्छ, यसको कारणले फिल्टरहरूमा चाहिँ म्याक्सिमम् एसएमपिएस भन्छ, एसएमपिएस र मोटर जाने अत्याधिक आइरहेको छ अहिले। विगत यो जुन एसियन हाइवेको रुख काटिँदैछ, यो रुख काट्नाले गर्दाखेरि लाइन एकछिन जाने एकछिन आउने भएको कारणले म्याक्सिमम् गइरहेछ। यसलाई रोक्न चाहिँ अब नेपाल सरकारले सूचना गरेर यतिदेखि यति बजेसम्म चाहिँ लाइन आउँदैन है भन्ने सूचना गरिदियो र सर्वसाधारण घरमा जसको घरमा राखिएको छ इलेक्ट्रिक सामान छ उहाँहरूले चाहिँ त्यसको स्विच अफ गरियो या यति बजेदेखि यति लाइन आउँदैन है भनेपछि त्यो मेन स्विच बन्द गरिदिनु भयो भने घरमा भएका इलेक्ट्रिक सामानहरू जति छन् ती सबै सेभ हुन सक्छ। नभए चाहिँ सबै नै फेरि यही लाइनकै कारणले गर्दा, फ्लेक्सिबल भएको कारणले गर्दा बन्द हुन बिग्रिने सम्भावना र जल्ने सम्भावना म्याक्सिमम् छ। यसको लागि चाहिँ नगरपालिकाहरूले विज्ञ टोली राखेर होइन, फर्दर अब विगतको 5 वर्ष 10 वर्षसम्ममा 10 वर्षसम्म चाहिँ कुन प्रोजेक्टलाई लिएर जाँदा राम्रो हुन्छ, कुन चाहिँ दीर्घायुसम्म हुन्छ भन्ने कुरालाई अहिले सबै नगरपालिकाहरूले त्यसरी ध्यान दिएर गरेको खण्डमा राम्रो। तर अहिले समग्र के देखिएको छ भने सटिक गर्ने मतलब कुन कामले चाहिँ अलिकति जनसम्पर्क, जनउत्साह हुने, जनताले चाहिँ थाहा पाइहाल्ने कुराहरू अधिकांश गइराख्नु भएको छ। त्यो कारणले गर्दा पनि नगरपालिकाहरूमा चाहिँ अहिले द्रुतगति मतलब 5-7 10 वर्षसम्मको फर्दरको लागि चाहिँ त्यस्तो प्लान अहिलेसम्म काहीँ कसैको देखिएको छैन। टोली राखेर त्यसलाई अबको 15 वर्षसम्मको लागि योजना बनाएर गर्न सकेको खण्डमा यो साह्रै राम्रो हुन्थ्यो। स्थानीय तहको जुन नगरभित्रको स्कुलहरू छन्, अधिकांश प्राइभेट सेक्टरका, गभर्मेन्टका स्कुल छन्। गभर्मेन्टको स्कुलको तुलनामा प्राइभेट सेक्टरमा थोरै राम्रो छ अहिले अध्ययन। तर नेपाल सरकारको जुन स्थानीय तहको स्कुलहरू छ त्यसलाई अनुगमन गरेर भएका टिचरलाई, पुराना भएका टिचरहरूलाई अवकाश या केही उहाँहरूले पाउने दिएर नयाँ अहिले जेनेरेसन आउँछ त्यसलाई नयाँ जेनेरेसनलाई भित्याउन सकेको खण्डमा र पुराना टिचरहरूलाई राजनीतिक दलबाट छुटाएर उहाँहरूको पेसा जे छ, टिचर हो भने टिचरमै चाहिँ आबद्ध गराउन सकेको खण्डमा प्राइभेट सेक्टरभन्दा नेपाल सरकारको स्कुल नै अब अहिले चाहिँ म्याक्सिमम् भिड चाहिँ नेपाल सरकारकै स्कुलमा देखिन थालेको छ। बालबच्चालाई चाहिँ स्कुल लेभलबाटै लागु पदार्थ दुर्व्यसनी गर्नुहुन्न भन्ने एउटा जनचेतना स्कुल लेभलबाट गराउन सकिन्छ। साथै घर परिवारबाट पनि गर्न सकिन्छ। साथै बच्चाको अगाडि बसेर जसका अभिभावकहरू चुरोट खाने, खैनी खाने, अन्य मादक पदार्थ सेवन गर्ने हुनुहुन्छ, उहाँहरूले बच्चाको अगाडि बसेर खाइदिनु भएन भने बच्चाहरूलाई त्यसरी पनि र जनचेतना मतलब त्यस विषयमा चाहिँ राखेर बच्चाहरूलाई गोष्ठी गराउने, सेमिनार गराउने, लागु पदार्थ खाँदा यो हुन्छ त्यसो हुन्छ भन्ने कुरा जनचेतना जगाउन सकेको खण्डमा अहिलेका जति पनि युवाहरू छन् लागु पदार्थ दुर्व्यसनी युज गरिराखेका बच्चाहरू, तिनलाई चाहिँ स्कुल लिभिङबाटै चाहिँ चेतना जगाएर सकेको खण्डमा यो चाहिँ निर्मूल हुन्छ कि जस्तो लाग्छ। जस्तो महेन्द्र जोन वाटर फिल्टरको यो फिल्टर हो, यो चाहिँ तपाईँको 10 लिटरको फिल्टर हो। यसमा चाहिँ हामीले सेडिमेन्ट छ, प्रिकार्बन छ, अल्कलाइन छ, युभी छ, युएफ छ र यो चाहिँ हामी अहिले उपभोक्तालाई हामी 22,700मा साथै विद्युतीय चुलो उपहारमा दिइराखेर यो महिनाभरिलाई चाहिँ त्यसरी सञ्चालन गरिरहेको छौँ। त्यस्तै अर्को प्रोडक्ट छ हामी छ, यो चाहिँ तातो र नर्मल आउने, तातो र नर्मल आउँछ, एउटा धाराबाट तातो आउँछ, एउटा धाराबाट चाहिँ नर्मल फिल्टर आउँछ। यो हाम्रो 35,000 रुपियाँमा अहिले सेल गरिरहेको छौँ। 25 लिटर फिल्टर हो। यो चाहिँ मन्टेसोरी र मन्टेसोरीको लागि स्पेसल, मन्टेसोरी लागि र सानो संस्थाहरू जहाँ चाहिँ 20-25 जना कर्मचारी हुन्छ, 20-25 जना कर्मचारीको लागि यो चाहिँ 25 लिटर फिल्टर, प्रति घन्टा 25 लिटर हो। यसको चाहिँ 49,999 रुपियाँ छ। यो चाहिँ हाम्रो विद्युतीय चुलो हो। यसमा चाहिँ सबै भाँडा लाग्छ। नेपाल सरकारले उत्पादन गरेको बिजुली नेपालमै चाहिँ सदुपयोग गरौँ, नेपाली उत्पादन गरेकोलाई बाहिर विदेश जान नदेऊ भनेर हामीले अहिले विद्युतीय चुलो ल्याएको छ। यसमा चाहिँ सबै भाँडा लाग्छ। हामीसँग घरमा भएको भाँडा यो लाग्ने त्यो लाग्ने उयो नलाग्ने भन्ने हुन्न। यसमा प्लेन भएको चिज सबै भाँडा लाग्छ। र यहाँ चाहिँ मोबाइलको स्क्रिन टच जस्तो टच बटन छ, यसलाई थिचेको खण्डमा अन हुन्छ। हामीलाई के पकाउने मन छ यहाँ सबै छ र टाइम सेट गर्न पनि मिल्छ। यो चाहिँ विद्युतीय चुल्हा, यसको नाम चाहिँ इन्फ्रारेड भन्छ, सबै भाँडा लाग्ने। अहिले हामीले यो पनि ल्याएको छ।
के के छन्? अब यसले दिने सर्भिस कतिमा खाना पाक्छ?
यो चाहिँ तपाईँको अहिले 15 मिनटमा 5 जनाको परिवार हुनुहुन्छ भने 15 मिनटदेखि 10देखि 15 मिनटमा खाना पाक्छ। यसमा हामी बिहान बेलुकैकै खाना यसैमा कन्टिन्यू बनायौँ, सब्जी चाहिँ ग्यासमा बनाएर सबै यसमा बनाउँदाखेरि तपाईँको जम्मा टोटल बिजुली खपत चाहिँ यसमा 35 युनिट आइरहेछ। मोटामोटी एक महिनामा हाम्रो 300 रुपियाँ बिजुली खपत आइरहेछ। एउटा ग्यासको कम्पेयर गर्ने हो भने एउटा ग्यासले 5 जनाको परिवारलाई चाहिँ म्याक्सिमम् एक महिनादेखि 1.5 महिनाभन्दा पुगिरहेको छैन। हामी त्यहाँ चाहिँ 1900 रुपियाँ आजको दिनमा तिरिरहेको छौँ भने यो युज गरेको खण्डमा हाम्रो 3 महिनालाई मा त्यो एमाउन्ट पनि पुगिराखेको हामी देखिरहेछौँ। विगत 1-1.5 वर्षदेखि हामीले यो सेल गरिरहेछौँ। अहिलेसम्मको फिडब्याक एकदम राम्रो छ विद्युतीय चुलोको।
यसका अब समस्या
समस्या के छ भने जस्तो यो जुन पाकिराखेको खण्डमा यहाँ बिचमा हात यसरी राखेको खण्डमा यहाँ पोल्ने छ एउटा समस्या। र अब यो खाना पाकिसकेर निकालेको पनि 10 मिनटसम्म यो चाहिँ गरमै रहन्छ। त्यसले गर्दा केटाकेटीहरू आएर टच गरेको खण्डमा हात पोल्ने समस्या छ। त्यसलाई चाहिँ अब अलिकति अभिभावकहरूले हेर्न र जसले युज गर्नुहुन्छ उहाँहरूले ध्यान दिएको खण्डमा खासै ठुलो समस्याहरू केही छैन।
अब यो खाना दालहरू पकाउनलाई चाहिँ कति समयमा पाक्छ, अन्य चिजहरू पकाउँदा के कस्तो कस्तो छ?
खानालाई 10देखि 15 मिनट लाग्छ भने दालको लागि पनि त्यही 7, 8, 9, 10 मिनटमा यो दाल उम्लिहाल्छ। पाक्न त सायद 15-20 मिनटै लाग्ला। अन्य चिज चियाहरू पकाउनलाई चाहिँ यसमा म्याक्सिमम् 4-5 मिनटमा चिया पाकिहाल्छ। यहाँ भोल्टेज बढाउने छ, हामीलाई कतिसम्म चाहियो 2000-2500 वाटसम्म छ, हामी 2000सम्म चाहिँ चलाउन सक्छौँ। यो त्यसो गर्दाखेरि यो एकदम ग्यासको तुलनामा अलिक चाँडै पाकेको हो कि जस्तो लागिरहेछ।
यसले खानामा चाहिँ कस्तो टेस्ट ल्याउँछ या के गर्छ?
खासै यसमा खानाको टेस्टमा त खासै केही फरकै छैन। जुन राइस कुकरको भाँडो हुन्छ त्यही भित्रको भाँडोलाई यहाँ खत्रक्क राखिदियो भने त्यसैमा पाकेको, अब राइस कुकरको जस्तो टेस्ट हुन्छ यसमा पनि त्यही टेस्ट हो, केही फरक अहिलेसम्म पाइएको छैन।
अहिले लाइन तपाईँको कहिले जाने कहिले आउने हुन्छ, त्यस्तो अवस्थामा चाहिँ के हुन्छ?
अहिले चाहिँ नेपाल सरकारको लाइन त त्यति धेरै जाँदैन, यो हाइवेको रुख काट्नाले मात्र होला लाइन जाने, लाइन अहिले गएको छैन। त्यसले गर्दा विद्युतीय चुलो प्रभावकारी नै हुन्छ कि जस्तो लाग्छ पहिलेको तुलनामा। अहिले लाइन जाने त कमै मात्रामा छ। अहिले मसँग ठुलो प्लान्ट, नेपाल सरकारको लागि ठुलो प्लान्ट छ, जुन चाहिँ प्रति घन्टा 50 लिटरदेखि 4000 लिटरसम्मको प्लान्टहरू चाहिँ छ र यही डोमेस्टिक छ। अनि विद्युतीय चुलो छ, अरू चाहिँ अहिले केही नयाँ सुरु गरेको छैन। गरेको पानी चाहिँ हामीले सेवन गर्नाले हामीलाई पत्थरी आउने, अनि त्यसबाट आउने आइरन आउँछ, त्यसबाट कार्बन आउँछ, माटो आउँछ। हो त्यो डाइरेक्ट पिउनाले चाहिँ मान्छेको स्वास्थ्यमा चाहिँ नराम्रो असर गर्छ। त्यसबाट हुने पत्थरी आउने अनि माइन्डमा ब्रेन ह्यामर हुने यस्ता विभिन्न रोग चाहिँ पानी अशुद्ध हुन कारणले पिएको खण्डमा त्यस्तो हुन्छ। हरू चाहिँ फिल्ट्रेसन गर्दा र खाँदाका फाइदाहरू चाहिँ के छ भने ग्यास्ट्रिक चाहिँ तपाईँको 85% निर्मूल भएको महसुस हुन्छ। जस्तो एउटा फिल्टर गरेको पानी र नन फिल्टर नगरेको पानी चाहिँ, फिल्टर नगरेको पानी हामी एक गिलास खान सक्छौँ भने फिल्टर गरेको पानी चाहिँ त्यतिखेर अन the spot 2 गिलास खान सक्छौँ। र यसमा जस्तो पथरी आउने सम्भावनाहरू र अन्य रोगहरू लाग्ने जुन लाग्छ त्यो चाहिँ फिल्टर गरेको पानीबाट चाहिँ त्यो एकदम न्यून चाहिँ हुन्छ, त्यो कम हुन्छ। र यसले के छ भने जस्तो एउटा मान्छेको शरीरमा 70% चाहिँ पानी हुन्छ र अरू बाँकी रहेको 30% चाहिँ उसको हाड छाला मासु हुन्छ। जस्तो इक्जाम्पल एउटा मान्छे 70 किलोको छ भने पानीको मात्रा चाहिँ उसकोमा 48 किलो हुन्छ, अरू बाँकी रहेको 22 किलो चाहिँ उसको मासु हुन्छ। हो त्यही कारणले गर्दाखेरि हामीले चाहिँ फिल्ट्रेसन गरेको पानी शुद्ध पानी नै खानुपर्छ भन्ने लाग्छ। फिल्ट्रेसनको पानी चाहिँ हामीले सेवन गर्नाले चाहिँ के हुन्छ भने यो चाहिँ WHO को फिगर हो, WHOले प्रमाणित गरेको हो। हाम्रो एउटा स्वच्छ मान्नेमा चाहिँ के हुनुपर्छ भने 90% चाहिँ ब्रेनमा पानीको मात्रा हुन्छ, ब्लडमा 80% पानीको मात्रा हुन्छ, किडनीमा 79% हुन्छ, मसलहरूमा चाहिँ 75% हुन्छ, त्यसै गरी आइजमा 95% पानी हुन्छ, हार्टमा 75% हुन्छ, लङ्समा 83% हुन्छ, बोनस भनेको जोड्तीहरूमा चाहिँ 22% हुन्छ। यही अशुद्धता हुने बित्तिकै चाहिँ मान्छेमा विभिन्न रोग लाग्ने कारण चाहिँ यही पानीको कारणले हो। त्यसै कारणले गर्दा पनि फिल्ट्रेसन गरेको पानी चाहिँ पिउनुपर्छ भन्ने लाग्छ। फिल्ट्रेसन गरेको पानी सेवन गर्नाले ग्यास्ट्रिक चाहिँ तपाईँको 85% चाहिँ कम हुने, आँखाहरू पनि तेजिलो हुने, दिमागहरू पनि फुर्तिलो हुने, हाड जोड्नेहरू पनि त्यति धेरै दुखाइ महसुस नहुने, किनभने यो शुद्ध पानी नै सबैतिर सर्कुलेसन हुने कारणले गर्दाखेरि चाहिँ यसमा चाहिँ मान्छेमा एउटा फुर्ती इनर्जी भएको फिल महसुस गर्छ। अशुद्ध पानी पिउनुको चाहिँ पिउनाले त्यो मान्छे चाहिँ बेलैमा बिरामी हुने, किडनीको समस्या हुने, अन्य रोगले पनि च्यापिहाल्ने, बेलैमा एउटा उमेर नभइकन च्याप्ने सम्भावना अहिले म्याक्सिमम छ। त्यही कारणले गर्दा पनि फिल्ट्रेसनको गरेको पानी शुद्ध पानी नै सबैले पिउनुपर्छ भन्ने लाग्छ। अहिलेसम्म चाहिँ हामीले लगाएको फिल्टरहरूको सबैको चाहिँ के आएको छ, राम्रै फिल्टर आएको छ। हामी टाइम टाइममा सर्भिस दिएकै छ, उहाँहरूले कल गरेको खण्डमा हामी 24 घन्टाभित्रमा सर्भिस दिएकै छौँ सबैले। त्यही भएर अधिकांश जहाँ जहाँ जस जसले हामीलाई फिल्टर लगाएको छ उहाँहरूको अहिलेसम्म फिडब्याक चाहिँ सबैको राम्रै आएको छ, महेन्द्रको राम्रै छ नै भन्ने सबैले प्रचार गर्नुभएको छ, राम्रो छ।
पहिले अर्को पानी पिउँदै हुन्थ्यो, त्यो पिउन्जेली उहाँहरूलाई त्यही पानी स्वादिलो थियो। पछि हामीले फिल्ट्रेसन लगाएपछि यो फिल्टरको पानी पिउने बानी भएपछि उहाँहरूलाई यसको स्वादिलो छ र उहाँहरूको सामान्य एक दिन चाहिँ मेसिन बिग्रेर त्यो दिन हामी बनाउन गएनौँ भने उहाँहरूको भोलिपल्ट चाहिँ अत्याधिक आक्रोश आउँछ। किन आउँछ भने तपाईँहरूले बानी लगाउनु भयो, यो पानी पिउनलाई एउटा एडिक्ट जस्तो बनाउनु भयो, अनि सर्भिस गरिदिनु भएन, यो मेन्टेनेन्स गरिदिनु भएन, यो गरिदिनु भएन, तपाईँहरूले यसो गर्न पाउनुहुन्न भन्ने चाहिँ अधिकांश आउँछ होइन। त्यही कारणले गर्दाखेरि यसबाट फिल्ट्रेसन गरेको पानी चाहिँ सफा शुद्ध छ। त्यही कारणले त उहाँहरू हामीसँग आक्रोशित भएर एक दिन सर्भिस नगरिदिएको खण्डमा आक्रोशित भएर चाहिँ भोलिपल्ट प्रस्तुत हुन्छ। त्यही भएर हामीले 24 घन्टामा सर्भिस दिने सबैलाई प्रतिबद्धता गरेका छौँ र दिएका पनि छौँ आजसम्म। यो चाहिँ अहिले नयाँ नयाँ टेक्नोलोजी आउँदैछ होइन। हामीले चाहिँ विगत 5-6 वर्षदेखि यही प्रविधि अपनाइरहेको छौँ। अहिले नयाँ टेक्नोलोजी आउँदैछ। यसपालि चाहिँ हामीले त्यो नयाँ टेक्नोलोजीलाई नै चालन गरेर यसमा चाहिँ नयाँ सिस्टम तरिकाले जाने भन्ने यसपालिको यो आर्थिक वर्षपछि नयाँ प्रविधि नयाँ युज गरेर अनेक फरक तरिकाले जाने भन्ने छ यसपालि।
अब हामी अन्त्यमा आइसकेका छौँ, अब के भन्न चाहनुहुन्छ?
सबै जति हुनुहुन्छ जान्ने या नजान्ने या बुझ्ने या नबुझ्ने जति हुनुहुन्छ उहाँहरूले सबैले आफ्नो क्षमता अनुसारले शुद्ध पानी फिल्ट्रेसन गरेर पिउनु होला। फिल्टरै नै चाहिन्छ भन्ने पनि छैन। हजुरहरूमा पुरानो प्रविधि छ जुन गाग्रोमा राखेर बालुवा हालेर त्यसरी गरिने पनि खाइन्थ्यो, त्यसै गरेर पनि पानी शुद्ध गरेर खानुहोला। सबैले फिल्ट्रेसन गर्नु, केही न केही माध्यम प्राय के अरे पुरानो प्रविधि युज गरेर पनि फिल्ट्रेसन गर्नु, तर पानी सफा र स्वच्छ पिउनुहोला र स्वच्छ रहनुहोला। सबैलाई मेरो तर्फबाट यही छ।